के घटिरहेछौ कि बढिरहेछ?
म घटिरहेको छु।
घटिरहेको छु मतलब कि हाइट कि मोटोपन? हाम्रो पाक्दै गरेको न्युट्रेला, हाम्रो तात्दै गरेको दुध, खै रोटी, खै रोटी। यो कालै हुन्छ नि यो भाँडो त।
यो कालै हुन्छ।
फेरि यहाँ कमेन्ट आउला, यो किन यो तिहारको भाइ मसला किन ल्याएको छैन? यो अपुले भने चाहिँ यो बिग्रिएछ भन्छ। हेर्नु है मेरो वेट कति छ। केही कुराहरू खानेकुराहरू राख्छु भनेको अपुले त मेरो बारमा चाहिँ घरबारै राखिदियो। मेरो खाजा आयो। किचन कति मेसी हो यो? के
ए मेसी चाहिँ हुन्छ कि रोनाल्डो पनि हुन्छ, एकछिन नदेखाउनु।
तिमी किन यस्तो भाँग्रो भाँग्रो लुगा लाउँछौ?
मिठो जे पनि खिच्नुहुन्छ यार तपाईँको जानु नखानु न त, मलाई बोल्दा हुन्छ।
यो सबै नखाए त पसिला पनि होला नि। अपु एकछिन लगिसक्यो, आफ्नै बेमा नै हनीमुन गएन खर्च बचाउन। त्यो तरकारी यति मान्टेछ कि त्यो तरकारी यहाँसम्म आफै हिँडेर आयो भने पनि खान्न। ल्याउन त परको कुरा।
यस्तो नगर्नु न सर, आफ्नो आफ्नो खाना खानुपर्छ के।
नमस्ते सबैजनालाई, शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भ्लगमा तपाईँलाई स्वागत छ। हामी अहिले कहाँ छौँ भन्ने कुरा थाहा छ हजुरलाई, किचनमा।
Hello, good morning, welcome to Shishir Bhandari entertainment. सबैजना नमस्कार।
गुड मर्निङ किन भने
किनकि भर्खर मर्निङ भयो भन्ने
यो भिडियो त उहाँहरूले राति पनि हेर्न सक्नुहुन्छ।
त्यही भएर सरी।
होइन ठिक छ, गुड मर्निङ ठिक छ। अनि हाम्रो चाहिँ यति बेला दुवैजनाको डाइटिङ चलिरहेछ। अनि प्रिन्सु र अनुरोध हाम्रो छोराहरू चाहिँ यति बेला हामीसँग छैन, मामा घरमा बसिरहेछ। हामी एकदम टाढा मूलपानीमा बस्छौँ अनि मूलपानीमा बस्ने भए भएर चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भइरहेछ। फुच्चीहरूको स्कुल चाहिँ सहरतिर छ, हाम्रो बसाइ चाहिँ गाउँतिर छ, एकदम गाह्रो भइरहेछ। के पाक्दैछ अपु?
न्युट्रेलाको र सागको तरकारी,
न्युट्रेला चाहिँ हामी पहिला भन्दैन थियौँ, यसलाई हामी सोयाबिन, मैले चाहिँ मसौरा भन्थेँ।
सोयाबिन,
हाम्रो रचना बहिनीले चाहिँ न्युट्रेला न्युट्रेला भनेर चाहिँ यो हामीले पनि न्युट्रेला भन्न सिकेको। हजुरलाई थाहा छ अब सोयाबिनको तरकारी अनि त्यसपछि रोटी।
सोया
यो अपुको चाहिँ अहिलेको डाइटिङ, यो व्यायामशाला भन्ने कहाँ छ अरे इटहरीको डाइटिङ हो।
the व्यायामशाला इटरीमा छ।
अनि त्यही अनुसार मैले पनि खान परिरहेछ। के घटिरहेछ कि बढिरहेछ?
म घटिरहेको छु।
घटिरहेको छु मतलब कि हाइट कि मोटोपन
हाइट त छैन, के घट्नु, मोटोपन मसँग भएको त्यो अलिअलि घटिरहेछ।
घटिरहेछ?
जस्ट व्यायामशालाको म्याम पनि खुसी नै हुनुहुन्छ मेरो वेट घटेको प्रोग्रेस देखेर। अनि एकदम मिठो छ, अनलाइन एक्सर्साइजहरू हुन्छ,
कसरी उहाँले कसरी जानुहुन्छ? उसले अनलाइन लिन्छ खासमा, अनलाइन एक्सर्साइज गरिरहेछ। बिहान 1 घन्टा जति गर्छौ।
एक घन्टा लगभग 1 घन्टा 15 मिनट हुन्छ।
ओके, आज हामी यो हाम्रो बुढाबुढीकै डाइटिङ चलिरहेको खुसीमा चाहिँ तपाईँलाई भ्लग देखाउँदैछौँ। म मेरो क्यामेरा अर्को साइडतिर फर्काउँछु। हाम्रो पाक्दै गरेको न्युट्रेला, हाम्रो तात्दै गरेको दुध, खै रोटी, खै रोटी, रोटी खै।
रोटी
यो कालै हुन्छ नि यो भाँडो त।
यो कालै हुन्छ।
फेरि यहाँ कमेन्ट आउला कराई कालो भयो माझ्नको साथी हो भनेर, फेरि म फेरि अर्को माझ्नेमा परौँला। यो त गाह्रो पो छ त मेरो लागि त, च्यालेन्जिङ कुरा छ नि त। के रोटी चाहिँ यति नै हो, एउटा दुईटा गनेर के को रोटी हो यो? अनि ओट्सको रोटी बनाउँछु भन्थ्यौ त।
आटा प्लस ओट्स हो क्या
ओहो, यस्तो हेलचेक्रा नगरा मेरो यहाँ पुरै स्वास्थ्यमाथि स्वाहानीले हेलचेक्रा गरेको राम्रो देखिन।
है।
यो के हो अपु?
कुन चाहिँ
यो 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 किन यो तिहारको भाइ मसला किन ल्याएको छैन?
त्यो तिहारको भाइ मसला होइन कि, त्यो पनि प्रोटिनयुक्त खानेकुरा हो। अनि खाजामा त्यही खानुपर्छ।
तिहारको भाइ मसला ल्याउने तिमी? अचार पनि बनाउनु लगाएको? ओके ठिक छ ठिक छ।
अचार बनाइहाल्छु।
ओहो, के तातो डामलाई राखिदिएको अर्कोलाई।
यो भर्खरै रोटी पकाएर सिकेको भएर कालै हुन्छ।
त्यो पनि कालै हुन्छ नि। म त कालो चिज देख्ने बित्तिकै डर लाग्न थाल्यो कि। हाम्रो घरमा चाहिँ यो वेट मेसिन पनि छ। यो अपुले भने चाहिँ यो बिग्रिएछ भन्छ। हेर्नु है मेरो वेट कति छ, मेरो वेट हेर्नु है। म 83 किलो छु। बिग्रेछ साँच्ची, मतलब यो के अझै योभन्दा धेरै नै छु म।
तपाईँ 80 केजी हुनुहुन्छ होला।
म 80 किलो छु। ल बिग्रिया मतलब यो त अहिले बन्दै भयो। खै त अहिले त बन्दै भयो त। ला साँच्ची नै बिग्रिएछ कि क्या? ल है त, प 83 40 50 देखाइरहेछ।
साँच्चै बिग्रिआएकै छ त्यो।
फेरि चढ्छु है त म, फेरि चढ्छु है त। 83 60 70, होइन बिग्रेको छैन होला। अनि अर्को कुरा, मेरो यहाँनिर मेरो बार थियो, यहाँनिर म केही कुराहरू खानेकुराहरू राख्छु भनेको अपुले त मेरो बारमा चाहिँ घरबारै राखिदियो। यो के को थाल रे अबु?
हजुर, चरेस भन्छ हल्का।
के को थाल रे यो? चरेसको गाँजाको थालहरू राखिदियो। हेर्नु त, मैले चाहिँ अरू नै कुरा राखौँ भनेको। जे होस् चरेस्तै राखेको छौ। मैले पनि कतिले चिच्ची राख्न लागेको थिएँ यो बारमा।
होइन यस्तो भयो
मेरो खाजा आयो, मेरो खाजा आयो।
यस्तो भएको थियो क्या, त्यहाँनिर चाहिँ ड्रिङ्कहरू राख्ने भनेर बार बनाएको, एकदमै रहर गरेको
ड्रिङ्क भने के? ड्रिङ्क त्यहाँ कसैले गर्दैन, कोका कोलाहरू।
जस गरिँदैन, अनि त्यही पनि राखौँ भनेर राख्नलाई बनाएको थिएँ। अनि यस्तो ब्रान्डेडहरू लिएर आएर नि एउटा दुइटा राखेको थिएँ, सबै सकियो। अनि खाली
अनि नगरे भए कसरी सकिन्छ
सिसी पुरानो बोतल मात्र भयो। अनि मलाई रिस उठ्यो, अनि मैले थाल सजाइदिएको, त्यो त खानु मिल्दैन।
हो? ओके, मेरो देख्दाखेरि राम्रो देखिएको छ है, खानुपर्छ। हाम्रो त्यस्तो डाइटिङ चलिरहेछ, हजुर पनि हेल्दी फुड खानु होला। अब दुब्लाउनु होला कसरी भनिसक्ने अहिले भर्खरै होइन। अब दुब्लाओस् अनि म पनि त्यति कुरा भन्न पाउँछु।
होइन, मलाई धेरैजनाले भन्नुभएको थियो कि तपाईँ डाइट के गरिरहनु भएको छ भनेर। म पहिला पनि
तिम्रो किचन कति मेसी हो यो के
ए मेसी चाहिँ हुन्छ कि रोनाल्डो पनि हुन्छ, एकछिन नदेखाउनु यस्तो थियो होइन।
रोनाल्डो।
धेरैजनाले म भन्छु कि धेरैजनाले मलाई अनेक थरी थरीको डाइटहरू दिनुभएको थियो, मैले गरे पनि थिएँ। तर यसपालि चाहिँ मलाई कस्तो छ भने व्यायामशालाले मैदा, चिनी र जङ्क यति मात्र छोडाउनु भएको छ, बाँकीको सबै कुरा खानु पाउँछु मैले। प्रोटिन युक्त खानेकुरा अलिक बढी खान्छु, तेल पनि त्यस्तो धेरै त खाइँदैन, तर चाहिने मात्रामा तरकारी पकाउन चाहिँ दिनुभएको छ।
तेल।
अनि त्यो एकदमै त्यो खतरा खतरा डाइट होइन, जुन चिज घरमै नपाउने त्यस्तो छैन कि, एकदम घरमा पाउने मिठो हुन्छ।
तिमी किन यस्तो भाँग्रो भाँग्रो लुगा लाउँछौ? यो
जे पनि खिच्नुहुन्छ यार तपाईँको जानु।
हाल है, हाम्रो घरमा हेर्नु यस्तो यस्तो भए यस्तो किन हुन्छ होसेर, हामी बस्ने घरमा किन यस्तो भयो? ओके, म अब खानाको लागि रेडी। हामी अब अफिस जान्छौँ होइन? ओ मेरो क्यामेरा टल्नु। हाम्रो अफिसमा कर्मचारी हुनुहुन्न, तर क्यामेराम्यान मलाई चाहिरहेको छ, कोही हुनुहुन्छ भने आउनु होला, सँगै काम गरौँ। तर भेटिन्छन् होला बिस्तारै भनिरहनु भएको छ एक दुईजना भाइहरूले त, तर मलाई चाहिँ एकदम सोचेर दिलो मान्छे चाहिएको।
मेरो पनि खाना आयो। हाम्रो चाहिँ क्यामेराम्यान छैन अहिले, कोही पनि छैन, त्यही भएर हामी बुढाबुढी भएर काममा जान्छौँ अफिस।
यो एक्सप्रेसनमा
हुने नै नरल पानी हो सर,
अचार लास्टै पिरो छ यार अपु, किन यस्तो पिरो बनाएको? तिमीलाई भएन?
भएको छैन त, म मन पर्दा खा।
तिमीलाई मन पऱ्यो भने अर्कोलाई पनि पिरो हालिदिने।
तपाईँलाई भोलितिर नहाली बनाइदिनु नि त,
कस्तै किचकिचे रहेछ भन्ने कमेन्ट आउँछ।
लास्ट किसकिस गर्नुहुन्छ अनि खाइहाल्छ नि।
पिरै छ त, अनि
अल्ल हेर्नु न, यो पिरो यो खोर्सानी
पिरोलाई त पिरो भन्नु भएन, रातोमा रातो छ।
टमाटर त रातै हुन्छ नि।
ए हो र, तर पिरो छ, पिरो पनि खानु पऱ्यो।
नखानु न त, मलाई भोलिलाई हुन्छ।
यो सबै नखाए त पर्सिलाई पनि होला नि, कस्तो घोप्टे हो क्या। नखाइदियोस् अनि जोगियोस्।
तपाईँ किन यति धेरै रिसाउनुहुन्छ सर?
तिमी पनि यति धेरै लोभी छौ।
कहाँ लोभी भएँ म?
अपु यति लोभी छ कि बच्चाहरूलाई बिहान ल आज कसले खाना खाँदैन उनीहरूले 5-5 रुपियाँ पाउँछ भन्छ, अनि त्यसै बच्चाहरू खुसी हुँदै अनि म खाँदिनँ म खाँदिनँ भन्छ होइन, अबले 5-5 रुपियाँ दिन्छ। अनि बेलुका हुन्छ नि, अब बेलुका भएपछि ल अब कसले खाना खान्छ भन्छ, म खाने म खाने, ल त्यसो भए बिहानको 5 रुपियाँ ल्याऊ।
कतिजना दर्शक जोक बुझ्नुहुन्छ नि, मलाई थाहा छ।
यो मेरो जोक हो क्या।
I know, धेरैजना चाहिँ साँच्चै सोच्नु होला फेरि।
अपु यति लोभी छ कि त्यो ब्रसको हुन्छ नि, टुथ ब्रसको त्यो लास्ट सिल्का छ, लास्ट त्यो झुस हुन्छ नि, झुस त्यो हुन्जेलसम्म ब्रस गरिरहन्छ।
अनि के अरे एकचोटि म ब्रस किन्न गएको अरे, अनि के अरे एउटा
कुनै बेला के ब्रस किन्न गएको अरे, अनि त्यसपछि पसलले सोध्नुभयो एउटा ब्रस दिन्न मेरो त एउटा त्यो ब्रसको एउटा झुसै झर भनेर भने, अनि एउटा झुसै झर्ने बित्तिकै एउटा त्यो के भन्छ त्यसलाई खासमा ब्रसको एउटा त्यो झुसै,
एउटा सिल्कै छैन, म त्यो ब्रस गर्ने जस ब्रस गर्ने ठाउँको एउटा मात्रै सिल्का बाँकी रह्यो क्या।
अनि त्यो झर्ने बित्तिकै तपाईँले चेन्ज गर्नुहुन्छ भनेर पसलले सोध्यो। होइन त्यो नै मेरो त्यो ब्रसको अन्तिम झुस त्यो क्या। अब यति लोभ छ कि आफ्नो स्कुटीको तेल बचाउनलाई
श्रद्धाको सिटोमा हिँड्छु भन्नु न।
अर्को स्कुटीको पछाडि चढेर हिँड्छ।
सर यति लोभे
श्रद्धाको स्कुटी चढेर हिँड्छ। अनि उसको अफिस अर्कै थियो पहिला, अनि पछि श्रद्धाकै अफिस आफ्नो अफिस बनायो, किनभने जाँदाखेरि त्यहीँ पछाडि चढेर जानु पाइन्छ।
रातो भयो।
अब एकछिन लगिसक्यो, आफ्नै बेमा नै हनीमुन गएन खर्च बचाउन। मलाई
तपाईँ नलगेको होइन मलाई अति यार सर हनीमुन जानु भनेर अफिसले दिएको खर्च र छुट्टी तपाईँ त्यही घर बसेर खाने भनेर बस्नु भएको होइन।
अरूसँग पठाइदियो। अफिसले दिएको भए कति धेरै थियो, उति हाम्रो बैरीको घरसम्म पनि पुग्दा नपुग्दै सकिन्थ्यो होला। पिरो हो, यसरी घरमा पिरो खुवाइ खुवाइ मार्ने। हजुरको घरमा पनि कोही सन्तान हुनुहुन्छ होला, मतलब कोही परिवारको सदस्य जसलाई पिरो खान मन हुँदैन तर खानु परिरहेकै हुन्छ, कोही हुनुहुन्छ भने मेरो सपोर्टमा कमेन्ट गर्नुहोला, मलाई न्याय दिनुहोला।
हाम्रो सरलाई नयाँ नयाँ चाहिँ जे नि ट्राई गर्न मनपर्छ।
अहिले मलाई न्याय दिनुहोला, तर अहिले चाहिँ पानी नै दिनुहोला। मेरो आधी टाउको काटेर भिडियो बन्यो,
मेरो आज जिउ काटेर भन्यो,
तिम्रो आधी जिउमै तिनवटा जिउ जस्तो आइरहेको छ।
तपाईँको आज टाउकोमा तिनवटा टाउको जस्तो आइरहेको छ अहिलेसम्म। तरकारी ल्याइदिउँ।
भयो, त्यो तरकारी यति नमिठो छ कि त्यो तरकारी यहाँसम्म आफै हिँडेर आयो भने पनि म खान्न, ल्याउन त परको कुरा। तेल कम थियो होला, अनि मसला ससला सबै कम थियो होला, त्यही भएर नमिठो भयो होला क्या।
मिठो
मोटो भयो भने पनि गाह्रो छ नि हजुर, मिठो चिज खानु पाएन।
यो मासु जस्तो हुने भएर यसमा मसला धेरै हाल्यो भने मिठो हुन्छ नि त भनेर चट्ट
अनि कहिले भन्यो न्युटेलालाई मासु जस्तो हुन्छ भन्ने,
कसले भनेन बच्चा हामीलाई बच्चा बेलामा
रुख कटारलाई मासु जस्तो हुन्छ भन्ने कसले हो?
सबैले भन्छ यार सर, रुख कटहर र न्युट्रेला साँच्चै मासु जस्तै हुन्छ नि। तर मलाई मासु मन नपर्ने भएर होला, दुइटा चिज मनपर्छ। I don't like मासु। अनि होइन, म मासु किन्न जाँदाखेरि मेरो एक्सप्रेसन देखेरै मान्छेहरूले मासु पसलले तपाईँ भेजिटेरियन हो भन्छन् नि, होइन?
ल भोलि ल्याइदिनु अझ अति नै पिरो भयो।
हस् thank you भन्छन् होइन। अनि म चाहिँ म भेजिटेरियन त होइन भन्छु, किन यस्तो गर्नुहुन्छ भन्छन्। अनि मासु काटेको नि हेर्न मन पर्दैन क्या, खान नि मन पर्दैन, तर म भेजिटेरियन चाहिँ होइन।
तिमीलाई काटेको पनि हेर्नु मन पर्दैन, पकाउन पनि मन पर्दैन,
त्यो मोमोभित्रको मासु मात्रै मनपर्ने हो क्या मलाई।
पकाएको पनि मन पर्दैन। त्यसै मोमो डल्लो पारेर पिज्जामा चोखा पारेर अनि अरू अरू के के गरेर दियो भने चाहिँ मनपर्छ होइन। सिधै
सिधै मासुहरू भात खान चाहिँ मन पर्दैन। यस्तो नगर्नु न सर, आफ्नो आफ्नो खाना खानुपर्छ के।
पुग्यो नि त अब।
अति छ हुनुहुन्छ यार तपाईँ त, अति हुनुहुन्छ।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सबैले सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला। अरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ यो च्यानलमा कमेन्ट गर्नुहोला। हस्, हामी बिदा माग्छौँ। नमस्कार, बाई।
Bye bye.